सक्छु। एमाले र काङ्ग्रेसका नेताहरूको डिजाइनमा जीबी राईलाई लुकाइएकै छ अहिलेसम्म पनि। अनि अब उनीहरूले के गर्दैछन् भने अब यता रवि लामिछानेलाई आक्रमण गरिसकेपछि जीबी राईलाई स्लाइन्डर गराउँछौँ भनेर वचनबद्धता दिएका छन्, होइन? त्यो वचनबद्धता तपाईँको चाहिँ अब यिनीहरूले यता रविलाई सबै कुरा दोष थोपरेपछि पैसा उठ्छ भनेर पनि यतापट्टि अरू काङ्ग्रेस एमाले डिजाइन गरेर आन्दोलन पनि चर्काइएको छ सहकारी पीडितको पक्षमा। फेरि तिनै सहकारी पीडितवालाहरूले पनि जो सङ्घर्ष समिति बनाएका छन् पहिलाका कृष्ण जीसी होला, उहाँ पहिलाको चाहिँ सूर्यदर्शन सहकारीको चाहिँ पीडित अध्यक्ष हुनुहुन्थ्यो, उहाँले जीबी राईकै गोदावरीको जग्गा पनि हातमा पारिसक्नु भएको अवस्था रहेछ, उहाँ लगायत 6 जनाले। अनि त्यसपछि फेरि अहिले चाहिँ जो एउटा के श्रेष्ठ भन्नेलाई चाहिँ संयोजक बनाएको छ, उहाँ पनि 1 करोडभन्दा माथिको पैसामा सबै पैसा भुक्तानी लिइसक्नु भएको छ जीबी राईहरूकै थ्रुबाट। अनि प्लस त्यसमा पनि गाडीहरू पनि नियन्त्रणमा राखेर अहिले जनतालाई चाहिँ भुल्याउने र जनतामा पनि एउटा त्रास सृजना गराउने, यदि रवि लामिछानेको विरुद्धमा नारा लगाएनौ भने, रवि लामिछानेलाई पक्रियो भनेदेखि तिमीहरूको पैसा सबै आउँछ भनेर चाहिँ एक प्रकारको राजनीतिक प्रतिशोध चाहिँ साँचेको स्पष्ट हामीले पनि देखेका छौँ। हामी धेरै धेरै
यस्तो कुरो पनि जानकारीमा आइसक्यो।
आइसकेको छ। हामीले जानकारी मात्र होइन, कुरा नै प्रत्यक्ष चाहिँ पीडित र जो मान्छेलाई दबाब दिएको छ उहाँहरूसँग हाम्रो कुरै भइसक्यो यो विषयमा सर। अब यी सबै घटनाक्रमहरू हेर्दाखेरि गण्डकी प्रदेशको मुख्यमन्त्रीले डिआइजी साहब र बसन्त शर्मा भन्ने डिएसपीलाई अगाडि राखेर जो चाहिँ अहिलेको सङ्घर्ष समितिको अध्यक्ष हुनुहुन्छ सूर्यदर्शनको, उहाँलाई चाहिँ तिमीहरूले रवि लामिछानेको विरुद्धमा मुद्दा हालेनौ भने अथवा तिमीहरूले चाहिँ बयान दिएनौ भने अथवा तिमीहरू संसदीय छानबिन समितिमा गएर कुरा राखेनौ भने तिमीहरूलाई चाहिँ तैँले सूर्यदर्शनको गाडी लगेर राखेको छस्। अध्यक्षज्यू, सङ्घर्ष समिति अध्यक्षज्यू, तपाईँले यदि त्यो गाडी के अरे सरी तपाईँले चाहिँ रविको विरुद्धमा कुरा बोल्नु भएन, मिडियामा गएर चाहिँ तपाईँ बोल्न थाल्नु भएन भने तपाईँलाई अर्को मुद्दा हालिदिन्छु भनेर धम्की शुद्ध दिएको रहेछ बसन्त शर्मा भन्ने।